साझा सवालमा विद्या चापागाईको नमस्कार। नयाँ संविधानबारे बहस गर्न आज हामीसँग 60 जना सहभागीहरूको माझमा हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष विद्या भण्डारी, राजनीतिक विश्लेषक कृष्ण खनाल र अधिवक्ता सुरेन्द्र महतो। महतो अघिल्लो संविधान सभाका बेलामा गठित राज्य पुनर्संरचना सुझाव उच्च स्तरीय आयोगका सदस्य पनि हुनुहुन्थ्यो। म कार्यक्रमको सुरुवात तपाईँ सहभागीहरूबाटै गर्न चाहन्छु।
मेरो नाम रामकुमार शर्मा, सप्तरीबाट। मेरो क्वेसन नेकपा एमाले उपाध्यक्ष विद्या भण्डारीज्यूलाई छ। तराई मधेसमा अहिले रगत बगिरहेको अवस्था छ, पहाडमा चाहिँ रङ्गोली र दीपावली मनाउने हुनुहुन्छ। यस्तो स्थितिमा संविधान जारी गर्नु कतिको औचित्यपूर्ण होला र मधेसवादी मागलाई सम्बोधन नै नगरी संविधान जारी गर्नु कतिको दिगो होला त?
धन्यवाद रामकुमारजी। विद्याजी, मैले जवाफ लिइहालेँ।
अहिले जुन नेपालको संविधान बनेको छ यसले सबै नेपाल र नेपालीलाई समेट्ने गरी एउटा अग्रगामी निकास ल्याउने गरी हामीले संविधान बनाएका छौँ। र संविधान सभाको त्यहाँको बनोट र सहभागितालाई तपाईँ हेर्नुहुन्छ भने एकदम व्यवस्थापन गर्नै गाह्रो हुने 601 को संविधान सभा र यो सर्वपक्षीय एउटा वैचारिक समूहभन्दा पनि सर्वपक्षीय खालको चाहिँ उपस्थिति भएको संविधान सभामा संविधान बनाउन निकै कठिन कुरा थियो।
तर विद्या भण्डारीजी, तर विद्याजी, तराईका जिल्लामा कर्फ्यू लगाएर जारी गरिएको संविधान पनि त हो नि यो, होइन?
हामीले संविधान बनायौँ।
त्यो कुरा बिर्सन मिल्छ चटक्कै?
अब कुनै पनि कुरा नि नयाँ चिज ल्याउँदाखेरि केही न केही असन्तुष्टि हुन सक्छ र यसलाई हामीले चाहिँ बल्झाउने होइन सुल्झाउनेतिर हामीहरू लाग्नुपर्छ। हाम्रो अहिले नयाँ संविधानमा जुन खालका व्यवस्थाहरू छन् सबै नेपालीहरूलाई समेट्ने खालको संविधान भएको छ। अब काहीँ काहीँ असन्तुष्टि छ र यो कतिपय चाहिँ कृत्रिम असन्तुष्टिको रूपमा चाहिँ यसलाई लिएको छ। 601 को संविधान सभा हो, दुईटा मनोनित सिट अहिलेसम्म नभएको परिस्थिति र एउटा चाहिँ नि निलम्बनमा परेको हुँदा 598 जनामा अब 537ले हिजो भोट हालेर संविधान जारी भएको छ र यसमा चाहिँ तराईबाट आएको प्रत्यक्ष निर्वाचित सांसदहरूमा 118 कतिमा 107-8 जनाले चाहिँ भोट हालिसकेको स्थिति हो। अब यस्तो स्थितिमा अब तपाईँहरू चाहिँ तराई तराई भनेर एउटा भौगोलिक खण्डलाई, नेपालको चाहिँ भौगोलिक अखण्ड छ त्यसलाई चाहिँ छुट्याउने ढङ्गले हामी कसैले पनि विद्वान वर्गहरूले चाहिँ प्रयोग नगरौँ।
कृष्ण खनालजी, तपाईँ त अब लामो समयदेखि संविधान सभा मार्फत संविधान, गणतन्त्र र सङ्घीयता ल्याउनुपर्छ भनेर कुरा गरिराख्नु भएको मान्छे, अब अहिलेको नयाँ संविधान हेर्दा नागरिकले के पाए के पाएनन् जस्तो लागेको छ तपाईँलाई?
तुलनात्मक रूपमा भन्ने हो भनेदेखि धेरै कुराहरूलाई यसले सम्बोधन गरेको छ। अधिकारकै कुरामा गर्ने हो भने आजसम्मका नेपालका संविधानभन्दा यो अगाडि छ हक अधिकारका सवालमा। त्यसपछि लोकतन्त्रका मूल्य मान्यताका कुरामा पनि यसले काहीँ कतै कमी यसको चाहिँ त्यो त्यति देखिँदैन होला। अब केही ठाउँ विशेषको हाम्रो आफ्नो आवश्यकता र अनुभवका आधारमा केही विशेष व्यवस्था हामीले गरेका छौँ, त्यो एउटा ठाउँमा छ। तर के भइदियो भने यी समग्र कुराहरू उपलब्धि र एउटा भनौँ भएका प्रगतिलाई यो संरचनाको कुराले ओझेलमा पारेको छ। अहिले सबैभन्दा ठुलो हाम्रो बहस र विभाजन संविधानका बारेमा प्रदेशको कुरा लिएर भइरहेछ। त्यसकारण त्यसले के स्थिति पैदा गर्यो भन्दाखेरि प्रदेशका कारणले गर्दाखेरि त्यहाँ भएका अरू महत्त्वपूर्ण कुराहरू जम्मै छायामा परे।
जस्तो
अहिले कसैले पनि तपाईँको अधिकारका बारेमा धेरै ठुलो चर्चा गरिरहेको छैन। यो संविधानले मलाई लाग्दछ हो सबैले खोजेको जस्तो अधिकार यसले सम्बोधन दिन नसकेको होला। दलितका सवालमा उहाँहरूले खोजेको जति यसमा आएन होला, तर मलाई लाग्दछ अहिलेसम्मका संविधानहरूमध्येमा दलितको अधिकारको सर्वाधिक रूपमा यो अगाडि छ, महिलाको बारेमा अगाडि छ, त्यसपछि जनजातिहरूका बारेमा अगाडि छ। तर यी सबै कुरालाई केले ओझेलमा पारिदियो भन्दाखेरि प्रदेशको विभाजनले उठाएको विवादहरू र त्यसमा तपाईँको संविधान सभाभित्र दलहरू र सभासदहरूको बिचमा होला, त्यो म सङ्ख्या सानो र ठुलोमा जान्न, थोरै नै भए पनि 57 जना सभासदहरू त्यसबाट बाहिरिए यो प्रक्रियाबाट। त्यसले गर्दाखेरि र त्यस अनि अहिले भर्खरै भने जस्तै मधेसको अवस्था कुरा गर्दाखेरि नेपालको मधेस यस्तो अवस्थामा छ जहाँ मुलुकको आधाभन्दा बढी जनसङ्ख्या उपस्थित छ। मेरो आफ्नो बुझाइमा नेपालको भोलिको राष्ट्रियताको एउटा ठुलो मेरुदण्ड त्यहाँबाट विकसित हुँदैछ। त्यो ठाउँ आज चाहिँ तपाईँको अस्थिर छ, हिंसा बढिरहेको छ, आन्दोलनरत छ। भनेपछि यसले एउटा हामीलाई के दिइरहेछ भन्दाखेरि जुन किसिमको उत्साह होला, अब यसमा ताली पिट्ने मानिसहरूको उत्साह एउटा कुरा हो, तर
भनेपछि तपाईँलाई खासै चित्त बुझाइ छैन अहिले जुन नयाँ संविधान आउँदैछ?
होइन मेरो चित्त मैले त बेहोर्नुपर्छ। अब चित्त बुझाइ नबुझाइसँग म राजनीतिमा छैन, म सडकमा जाने झन्डा बोक्दै जान्न पक्ष र विपक्षमा, मैले त बेहोर्ने बाहेक मसँग त कुनै अर्कै उपाय छैन।
हजुर कृष्ण खनालजी, हामीले साझा सवालको फेसबुक पेजबाट एउटा प्रश्न लिएका छौँ। म यहाँनिर त्यो प्रश्न सान्दर्भिक लागेको हिसाबले म सोधौँ। विनोद दवाडीले सोध्नु भएको छ, 2047को संविधानभन्दा कुन कुन पक्षले यो संविधान बढी लोकतान्त्रिक छ? सबै नेपाली जनताले बुझ्ने भाषामा प्रश्न पारिदिनुहुन्थ्यो कि?
अब एउटा समस्या छ, जस्तो भनौँ न, यो पटकको संविधानमा मूल्यका कुरामा विवाद छैन भने लोकतन्त्रको मूल्यमा अहिले भन्नुहोस् न, अब चाहे चाहिँ तपाईँको बहिष्कारमा हिँडेका तमलोपा या सद्भावना अथवा फोरम लगायतका दलले भनेको लोकतन्त्र र यो संविधानमा हस्ताक्षर गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायतका दलहरूको बिचमा मूल्यको भिन्नता छैन, भिन्नता संरचनामा आयो। दवाडीजीले सोधेको प्रश्नमै संक्षेपमा भन्नुपर्दाखेरि यसले अझ व्यापकतामा लोकतन्त्रलाई स्वीकार गरेको छ। नेपाली समाजमा विविधता छ, नेपाली समाजको प्रतिनिधित्वका लागि केही विशेष व्यवस्थाको आवश्यकता पर्दछ भनेर समानुपातिकको अंशलाई यसले कायम राखेको छ। यद्यपि त्यसमा मानिसहरूको आफ्नो आफ्नो विचार होला, र अहिलेको झगडा चाहिँ नि मूल्यमा होइन संरचनामा हो।
हस्, म सहभागीका सुरेन्द्रजी कहाँ पुग्नुभन्दा अगाडि म एकचोटि सहभागीको प्रश्न लिन चाहन्छु।
नमस्कार, म एमान सिंह राणा मगर, घर दैलेख 6 नम्बर प्रदेशबाट। मेरो प्रश्न चाहिँ सुरेन्द्र महतोज्यूलाई मेरो प्रश्न छ, आज तराईको ठ्याक्कै माग के हो, आदिवासी जनजातिहरूले उठाएका माग के हो र यो संविधानमा त्यो माग समेटेको छ कि छैन, र छैन भने कसरी त्यो माग समेट्न सकिन्छ, कानुनी प्रक्रिया के हो? धन्यवाद।
सुरेन्द्रजीबाट मैले जवाफ लिन चाहेँ।
तराईको माग के हो भन्ने कुरो सम्पूर्ण मुलुकले बुझेको छ। खास गरी तराई मधेसको माग, आदिवासी जनजाति दलितको मागलाई मुलुकले बुझेको छ। प्रमुख जिम्मेवार नेताहरू सबैले बुझ्नु भएको छ।
उहाँले त बुझ्नु भएको छैन रहेछ, त्यसो हुँदा अझ सबैले बुझ्ने गरी त्यो बुझाइदिनुहोस् न के हो कुरा।
तराई मधेसको माग भनेको नेपालको सम्पूर्ण राज्यका अङ्गहरूमा सम्पूर्ण तबका, जात जाति भाषा भाषाभाषीहरू र खास गरी पछाडि परेकाहरूको समानुपातिक प्रतिनिधित्वको व्यवस्था हुनुपर्ने, त्यो अहिलेको संविधानले इन्कार गरेको छ। र अहिलेको वर्तमान संविधान निर्माणको प्रक्रियामा सक्रिय भूमिका निर्वाह गरेका तीनवटा दलकै नेतृत्वमा बनेको अन्तरिम संविधानको धारा 21 ले यो कुरालाई स्वीकार गरेको छ। भनेपछि समानुपातिक समावेशीकरणको सवालको हकमा यो नयाँ संविधान प्रतिगामी छ, यसले यसलाई सम्बोधन गरेको छैन।
अघि विद्याजीले त यो सबै उठेका कुराहरू कृत्रिम मात्रै हुन् पनि भनिसक्नुभयो त।
अब मान्छे त्यहाँ के अरे सडक सडकमा गाउँ गाउँबाट तराई मधेसमा मान्छे उठेका छन्। पुलिस प्रशासनले यसलाई थेग्न सकिँदैन भन्ने त्रासमा परेर कर्फ्यू लगाइरहेका छन्, निषेधाज्ञा लगाइरहेका छन्, तथापि मान्छेहरू आइरहेका छन्। पुलिसले गोली हान्छ, टाउकोमा छातीमा रगत बग्छ, मान्छे मर्छ, तथापि मान्छे उठ्ने क्रम जारी छ। अर्को उहाँहरूको प्रमुख माग के थियो भन्दाखेरि सबैको भनौँ न पछाडि परेकाहरूको पहिचानमा आधारित सङ्घीयताको निर्माण गरियोस् र त्यो सङ्घीयतामा सङ्घीय इकाइहरूमा स्वायत्तताको तत्त्व समावेश होस्। अहिलेको प्रक्रियामा हेर्ने हो भने, सीमाङ्कनको रूपरेखा हेर्ने हो भने त्यसले पहिचानलाई सम्बोधन गर्दैन।
ती सम्झौताहरू हुँदाको र अहिलेको राज्य सत्ताको समीकरण पनि त बदलिएको छ नि, त्यो पनि त विचार गर्नु पर्ला नि होइन?
यस शक्तिको सन्तुलन, राज्यमा शक्तिको सन्तुलनमा चाहिँ परिवर्तन आएको छ, तर जनताको जुन म्यान्डेट छ नि, जनादेश, आज जुन रूपको संविधान बनाएको हो त्यसका लागि, त्यसका खातिर मधेस जनताले भोट दिएका होइनन्। कुनै पनि दलको तपाईँले घोषणापत्र हेर्नुहोस्, नेपाली कङ्ग्रेसको घोषणापत्रले यही पहिचानका 5 आधारमा हामी सङ्घीय इकाइ बनाउँछौँ भनेका छन्। नेकपा एमाले हामीले बहुपहिचानको आधारमा निर्माण गर्छौँ भनेका छन्। त्यसपछि यो नेकपा माओवादीले पनि पहिचानकै आधारमा बनाउँछौँ भनेका छन्। कुनै पनि दलले समानुपातिक समावेशीलाई हामी कटौती गर्छौँ भनेर घोषणापत्रमा भनेका छैनन्। कुनै पनि दलले कि समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्दैनौँ हामी भनेर भनेका छैनन् र त्यो अन्तरिम संविधानले स्वीकार गरिसकेका कुराहरू हुन्। भनेपछि अन्तरिम संविधानबाट पछाडि हटेको संविधानलाई हामीले अग्रगामी भन्ने कि पश्चगामी भन्ने?
अनि 90% जनप्रतिनिधिहरू चाहिँ जनताको जनादेश होइन उसो भए?
मैले त्यही भन्दै थिएँ तपाईँलाई, जनताको जनादेश एक किसिमले भनेको थियो, यो काम गर्नको लागि दिएको थिएन। जब यो काम गर्यो, तीन दलले, त्यसपछि जनताहरू सडकमा आए भनेपछि त्यतिखेरको मतादेशलाई जनताको अहिलेको आन्दोलनको जनादेशले खण्डित गरिसकेको अवस्था छ। त्यो अहिले कायम रहेको अवस्था छैन।
हस्, म सहभागी कहाँ पुग्न चाहेँ, त्यहाँ दोस्रो लहरमा महिला सहभागीको लिएँ मैले।
म पुण्यवती रम्तेर, घर चाहिँ ललितपुर। म दलित महिला सङ्घसँग आबद्ध छु। पहिला त आज संविधान पास भएको छ, यो एउटा यसलाई खुसी पनि मान्न सकिन्छ। तर मैले यसलाई कुन अर्थले लेख्छु भने पहिला राज्य सत्ता जसको बागडोरमा चलेको थियो, यो संविधानले झन् वैधानिकता दियो, जसको कारणले गर्दाखेरि चाहिँ जुन समुदायले संविधानको एकदमै आशा गरेका थिए। हामीले एउटा के राखेका थियौँ भने दलितको जनसङ्ख्याको आधारमा 13.8% जुन जनसङ्ख्या छ त्यो जनसङ्ख्याको आधारमा चाहिँ राज्यको हरेक अङ्गमा चाहिँ समानुपातिक प्रतिनिधित्वको कुराहरू माग गरिरहेका थियौँ। प्रत्येक निर्वाचन क्षेत्रमा 13% दलित समुदायहरूको राजनीतिक तहमा पहुँच हुनुपर्छ भन्ने कुराहरू माग गरेका थियौँ, जुन राज्यले चाहिँ व्यवस्था गर्यो र एउटा एक किसिमको भन्नुपर्दा दलितमाथि यो अन्याय गर्यो भन्ने मेरो प्रश्न।
हस्, धन्यवाद।
हस्, thank you.
मैले विद्याजीबाट जवाफ लिन चाहेँ। महिला, जनजाति, दलित, मधेसी, उत्पीडितको नाम त आफ्नो कुनै पनि दस्तावेजमा छोड्नु भएको छैन। अब अहिलेको संविधानले चाहिँ उनीहरूलाई के दियो त?
जे माग गरिएको छ, एउटा सैद्धान्तिक सवालहरू उठाइएको छ, अब त्यो ठाउँमा पुग्न अहिलेको हाम्रो समाज ठ्याक्कै परिपक्व भइसक्यो कि सकेन, हाम्रा मागहरूलाई सबैले हामीले बुझाउन सक्यौँ कि सकेनौँ। र हाम्रो समाजलाई अग्रगति दिनको लागि हाम्रो शिक्षा, स्वास्थ्य, हाम्रा आर्थिक आधारहरू, हाम्रा सांस्कृतिक आधार जुन मूल्य मान्यता जति परिपक्व अथवा चाहिँ विकसित हुनुपर्ने हो त्यो भएको छैन। प्रत्येक ठाउँमा भेदभाव छ, छुत र अछुतको कुराहरू, यो कुरा त हामी सबैले स्वीकार गरेको कुरा हो नि। तर त्यसलाई चाहिँ समाधान गर्ने के हो त भन्दाखेरि त्यसलाई अब सोसाइटी समाजलाई विकास गर्नु पर्यो, तर संविधानले त सबै विकास गर्छ।
त्यसैको लागि त संविधान भनेर तपाईँहरूले भन्नुभएको हो नि।
यो पूर्ण लोकतान्त्रिक मान्यतामा बनेको एउटा एकदम लचिलो संविधान हो र यो संविधानमा हामीले जहाँ आफ्नो अनुहार खोज्यौँ हामीले त्यहाँ पाउँछौँ। हामी जुनसुकै पनि राष्ट्रको एउटा पार्टीको, राष्ट्रिय पार्टीको हामी नेतृत्व गर्न सक्छौँ, सबै गर्न सक्छौँ। जातीय सङ्गठन बनाएर होइन, जातीय सङ्गठन नै बनाएर राष्ट्रिय भावनाको प्रतिनिधित्व गर्न सकिन्छ, क्षेत्रीय पार्टीहरू बनाएर राष्ट्रिय भावनाको प्रतिनिधित्व गर्न सकिन्छ र राष्ट्रको जिम्मेवारी लिन सकिन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
उहाँले 13% कुरा उठाउनु भएको थियो। हजुर,
यो तपाईँहरूले बुझाइदिनु होला कृपया मलाई। हाम्रो पार्टी पूर्ण लोकतान्त्रिक हो। 13% के तपाईँ
भनेपछि तपाईँले अहिले भन्नुभएकोमा सबैमा प्रतिनिधित्व सुनिश्चित हुन्छ, संवैधानिक निकायदेखि राज्यको तल्लो तहसम्म सुनिश्चित हुन्छ उनीहरूको प्रतिनिधित्व।
50% पनि पार्टी सदस्य बनेर, 50% पनि पार्टीको सदस्य बनेर चाहिँ सबै पदहरू होल्ड गर्छु भन्ने पनि सकिने अवस्था हो। त्यति हामीले ढोका खोलेको छ, तर त्यो ठाउँमा हामी हिँड्नु पर्यो। रोड हामी ठुलो बनाउँछौँ तर गाडी हुनेले नै चलाउँछ, नहुनेले त साइकल, पैदल अथवा भारी बोकेर हिँड्नुपर्ने स्थिति हुन्छ।
ए, भनेपछि उहाँहरूसँग क्षमता छैन भन्न खोज्नुभयो हो तपाईँले?
त्यसैले गर्दाखेरि त्यो त्यसरी पनि नभन्नुहोस् है। मलाई लाग्छ कि भने समावेशी र समानुपातिकको पनि गलत व्याख्या गर्न खोजिएको छ। समानुपातिक प्रतिनिधित्व मलाई लाग्दछ किन उठेको हो भने लैङ्गिक भिन्नताको कारणले गर्दा महिला र पुरुषको बिचमा जुन ठुलो एउटा खाडल दरार छ, यो दरारलाई चाहिँ नि पुरा गर्नको लागि समान सहभागिताको हिसाबले उठेको थियो। तर अब यसलाई लगेर कहाँ लग्यो, महिला त 14वटा क्लस्टरमध्ये एउटा क्लस्टरको रूपमा चाहिँ नि परिभाषित गरिएको छ।
दलितकै सवालमा अघि उहाँले उठाउनुभयो, अब दलित समुदायले खोजेको राजनीतिक आकांक्षालाई यो संविधानले सोझै सम्बोधन गर्न नसकेका थुप्रै ठाउँहरू छन्। तर एउटा कुरा के हेर्नुपर्दछ भन्दाखेरि अधिकारको क्षेत्रमा खोजेको अधिकार के, सोझै मन्त्री हुने अधिकार खोजेको भए बेग्लै कुरा हो, सोझै सांसद हुने अधिकार खोजेको भए बेग्लै कुरा हो, सोझै कुनै पार्टीको नेता बन्ने अधिकार खोजेको भए अर्कै कुरा हो। तर मैले तलबाट हेर्दछु, म तल के देखिन्छ भने स्नातकोत्तर तहसम्मको शिक्षा निःशुल्क भनिएको छ। यसलाई कसरी सही रूपमा कार्यान्वयन गर्ने? यो भनेको मैले भारतलाई हेर्दछु। भारत 1947मा स्वतन्त्र हुँदा र 1949मा संविधान बन्यो, 50बाट त्यो संविधान कार्यान्वयन आउँदाखेरि दलितहरूको अवस्था कस्तो थियो?
कानुन बनाएर भनेको छ नि त्यसमा।
आज भारतमा तपाईँको विश्वविद्यालयका एक से एक प्रोफेसरहरू अन्तर्राष्ट्रिय रूपमा कम्पिटिसन गर्न सक्ने हैसियतमा छन्, सर्वोच्चका न्यायाधीशहरू छन्, प्रशासकहरू छन्। त्यसले के गर्यो, हामीले इन्ट्री पोइन्टलाई बलियो बनाएको छौँ कि छैनौँ? मलाई लाग्दछ अहिलेको संविधानको सबैभन्दा दलितका सम्बन्धमा सबैभन्दा सकारात्मक कुरा भनेको यसले इन्ट्री पोइन्ट चाहिँ नि बलियो बनाइरहेको छ। दलितका सन्दर्भमा दुई तिनवटा कुरा कमी छ। एउटा राजनीतिक प्रतिनिधित्वमा 13% पुगेन भने कम्तीमा कति प्रतिशत पुग्दछ त भन्दाखेरि त्यो 2%मा सीमित हो भने त भएन नि त। 10% पुग्यो भने त ठुलो उपलब्धि मान्नु पऱ्यो, त 10% उपलब्धि पुग्ने पनि सम्भावना देखिँदैन। तर मैले खालि के राजनीतिक हिसाबमा मात्रै हेरेको छैन। हाम्रो के भइदियो भने विद्याजी, अहिलेको समग्रमा हाम्रो राजनीतिक ओरिएन्टेसन बढी छ। सबै कुरा राजनीतिबाट हामी मुखरित हुन चाहन्छौँ। म विश्वविद्यालयको प्राध्यापकबाट सन्तुष्ट छैन, म नेता भएर नेताको वरिपरि झन्डा बोक्दै हिँडेँ भने मेरो व्यक्तित्व बढेको ठान्दछु।
मैले सहभागीको प्रश्न लिन चाहेँ।
मेरो नाम विष्णु कुमारी विके लामिछाने। म यो मेरो प्रश्न विद्या भण्डारीज्यूलाई राख्न चाहन्छु। अन्तिम मस्यौदाको धारा 43 मा महिला भनेर लेखिएको छ। जस जनसङ्ख्याको हिसाबमा चाहिँ समावेशी र समापाती हुनुपर्नेमा यसमा चाहिँ कस्तो किसिमको महिला मात्र भन्न खोजिएको, विद्या भण्डारीज्यू अथवा हिसलायामीज्यू अथवा देउपाज्यू होइन, उहाँ जस्तो भन्न खोजिएको हो कि दार्चुला, बैतडी, यो डोटीका कुना काप्चामा एक दिनको सुत्केरीहरू भारी बोकेर हिँड्ने महिलाहरूलाई भन्न खोजिएको हो।
आम नेपालीको लागि ढोका खोल्ला हो, किनभने यो देश राजनीति पार्टीहरूले नै चलाउने हो। यो कुरामा कुनै भ्रम राख्नुपर्छ भन्ने मलाई लाग्दैन। अब पार्टीमा लागेर को कसले कति योगदान गरेर कति वर्षदेखि लागेका छन्, तिनै महिलाहरू ती बैतडीका पनि पर्न सक्छन्, तिनीहरू ताप्लेजुङका पनि पर्न सक्छन्। मेरो कामना के छ भने तिनीहरू धनुषाका परुन्, तिनीहरू चाहिँ नि नवलपरासीका परुन्, कपिलवस्तुका परुन्, होइन बर्दियाका परुन्, त्यस्तै गरेर डोटीका परुन् भन्ने मेरो कुरा हो।
भनेपछि पुरानोले ब्याज खाइराख्ने, नयाँलाई चाहिँ ढोका लगाइदिने।
ब्याज र साउको कुरा होइन, यो कुरा के हो भने आम महिलाको लागि हामीले बाटो खोल्न खोजेको हो, होइन। लोकल तहदेखि नै आधार पनि राम्रो बनाएर जब लोकल तहमा नै बराबरीको सहभागिता हुन्छ भने माथि नेतृत्व उठेर आउँछ। अब यहाँ पार्टीगत हिसाबले भन्दा त जसले जुन पार्टीले बढी जित्छ त्यही पार्टीका महिला आउँछन्। अब त्यो पार्टीमा को को महिला लागेका छन्, कुन कुन जिल्लाका र कुन कुन जातका, तिनीहरूले नै पाउँछन्। यो कुरामा हामी आँखामा पट्टी बाँधेर नबसौँ न।
तर विद्याजी, तपाईँले भन्नुभएकै हिसाबले कुरा गर्दा त लामो समयदेखि उत्पीडनमा परेको, पछाडि पारिएको महिलाहरू तपाईँले भने जस्तै लामो समयदेखि राजनीतिमा कसरी आउन सक्लान् र अनि नेतृत्व गर्लान्?
अब त्यसैले गर्दाखेरि त समुदायको होइन, लामो होइन, तिनीहरू त त्यसो त हिजो आएका आज पार्टी सदस्य दिएर पनि त पार्टीले माथि पठाएको छ नि त विभिन्न जिम्मेवारीमा दिन। मूल प्रवाहमा आउनु पर्यो। मूल प्रवाहमा आइसकेपछि अब जसको वर्चस्व हुन्छ, जस्तो तपाईँले 335 समानुपातिकमा नेकपा एमाले 84 सिट प्राप्त गर्यो, 84 सिटमा 42 जना महिला चरक्क भाइ अंश जस्तो गरेर गरियो र सबै जात जाति धर्म सम्प्रदाय सबै परे। अब त्यसरी नै जाने हो। त्यसरी अब पार्टी नै हारिसकेपछि त अनि त्यसपछि अर्को कुरा एजेन्डा उठाएर यो कुरालाई डाइभर्ट गर्न चाहिँ मिल्दैन।
हस्, धन्यवाद। म सहभागीका पुग्न चाहेँ। निकै धेरै हात उठेको छ,
म बेचन यादव सुनसरीबाट। मेरो महतोजीलाई प्रश्न के छ भने जस्तो अहिले जारी हुन नपाउँदै संशोधन गर्नुपर्छ भन्ने कुरोहरू पनि आइरहेछ होइन, सम्बोधन गर्नुपर्ने मागहरू सम्बोधन गरेरै जारी गरेको भए अलिक राम्रो हुन्थ्यो कि?
अहिलेको अवस्था कस्तो छ भने कहीँ खुसी, कहीँ गम, कहीँ उल्लास, कहीँ मातम, कहीँ के अरे हर्ष र कहीँ चाहिने के भन्छ यो आक्रोश। यो वातावरणमा नेपालको संविधान जारी हुनु भनेको सुखद पक्ष होइन। तर संविधान जारी गर्दाखेरि सबैको अपनत्व, स्वामित्वलाई समावेश गरेर जानुपर्ने हो। सबैतिर दीपावली होस्, सबैतिर हर्ष होस्, सबैतिर उल्लास होस्, कतै रोएको आवाज, कसैको आँखाबाट आँसु झरेको नदेखियोस्, कसैको छातीबाट रगत बगेको नदेखियोस्, त्यो वातावरण बनाउनु पर्ने हो, जुन कि अहिलेको रूपमा नेपालका राजनीतिक दलका नेताहरू चुकेको छ। वर्तमान वातावरण हेर्दाखेरि नै बहुतै असहज स्थिति छ। रह्यो सवाल यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरो, सम्बोधन गर्न असम्भव छैन। कुनै पनि देशको राजनीतिक निकास, राजनीतिक लक्ष्य प्राप्तिको लागि कहिले पनि प्रविधि, कानुन, संविधान बाधकको रूपमा रहँदैन। उदाहरणको लागि मरिसकेको प्रतिनिधि सभा राजनीतिको तहबाट पुनर्स्थापित भएको एक उदाहरण छ। प्रधान न्यायाधीश प्रधानमन्त्री भएको उदाहरण छ।
तर सबैजना खुसी हुने संविधान पनि त जारी गर्न नसकिएला नि महतोजी।
सकिन्छ। अहिले जुन मधेसी, आदिवासी, जनजाति, दलितले जुन सवालहरू उठाएको छ, ती सवालहरू त अन्तरिम संविधानमा संस्थापित भइसकेको कुरा हो नि। अधिकारका कुराहरू मैले सङ्घीयताको रूपरेखा संरचनाको कुरा छोडिदिएँ, त्योदेखि बाहेक हक अधिकारका कुरा, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको कुरा, त्यसपछि यो समानुपातिक समावेशीकरणका कुराहरू त कुनै नयाँ कुरा हो र। यो अन्तरिम संविधान जारी हुँदाखेरि यही तीन दलले बनाएको संविधान स्वीकार गरेको होइन र यो प्रावधानले त्यस्तो के अचाक्ली निम्त्यायो, समाजमा त्यस्तो के असहज स्थिति खडा गर्यो कि त्यसलाई हटाएर अब चाहिँ नि समानुपातिक समावेशीकरणलाई हटाउनु पर्ने आवश्यकता किन पर्यो, निर्वाचन क्षेत्र निर्धारणको कुरा किन हटाउनु पर्यो?
त्यसको जवाफ विद्याजीले दिन सक्नुहुन्छ होला।
त्यसकारण यी सब कुराहरू
सुरेन्द्रजी, त्यसको जवाफ विद्याजीबाट लिउँ। ल ल, अन्तरिम
अब हुन्छ, लिनु।
अब यो
संविधान भन्दा पनि पश्चगामी संविधान ल्याइदिनु भयो, किन हटाउनु भयो त्यस्तो व्यवस्था भनेर उहाँले सोध्दै हुनुहुन्छ।
अन्तरिम संविधान भन्दा यो एउटा हुन्छ नि सानो एउटा रौचिरा भन्दा पनि यो संविधान पछि छैन। ल तपाईहरुलाई यो कुरा ग्यारेन्टी म गर्छु। र अर्को भनेको चाहिँ यो धेरै अग्रगामी छ, अग्रगामी छ।
जस्तै मैले दुईटा कुरा उठाएको थिएँ नि, मैले उठाएको दुईटा कुरा
र समानुपातिक समावेशी कुरामा अलिकति हामी के बुझौँ भने नि, यो सार्वजनिक सेवाका ठाउँहरू हुन्छन् नि, लोकसेवाबाट लिने जाँच, यसमा सम्पूर्ण रूपमा समानुपातिक समावेशी हुन सक्दैन भन्ने हाम्रो अहिलेको बहस हो। यो कुरा बुझौँ। अब यसैमा लान खोजिएको हो भने त्यसमा पनि फेरि छुट्टै बहस गर्नुपर्छ र हामी लान सक्छौँ।
अन्तरिम संविधानमा किन थियो?
तर अन्तरिम संविधानमा भएको कुरा के हो भने अन्तरिम संविधानमा भएको व्यवस्थालाई कानुनबाट गरेको सार्वजनिक सेवाका क्षेत्रहरूमा त्यसलाई चाहिँ नि 45%लाई चाहिँ 100% मानेर त्यसलाई समानुपातिक समावेशीको रूपमा 7वटा क्लस्टर बनाएर जाँच लिएर महिला यो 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 भनेर होइन मिलाएर चाहिँ गर्ने गरेको र त्योभन्दा पछाडि अहिले छैन, त्योभन्दा होइन हटाउने भनेकै छैन नि।
अनि त्यो हटाएपछि त प्रतिगामी भएन त
यो बाहिर गलत व्याख्या अपव्याख्या गरिएको छ, यसलाई हटाउने
त्यो
अक्षर हेरौँ न,
भनेको
संविधानमा थिएन, त्यो कानुनबाट आएको हो। त्यो
हटाएको छैन।
अन्तरिम संविधानको धारा 21 मा राज्यका सम्पूर्ण अङ्गहरूमा समानुपातिक समावेशीकरणको हक हुनेछ भन्ने व्यवस्थालाई अहिले नयाँ संविधानमा राज्यका सम्पूर्ण अङ्गहरू भन्ने शब्द छैन, समानुपातिक समावेशीकरण भन्ने शब्द छैन, विभिन्न निकायहरूमा समावेशीकरण भन्ने सम्म छ।
तपाईँहरू एकदम मान्नुहोस्। अब एउटा कुरा यहाँलाई मैले भन्नुपर्ने कुरा,
त्यो धारा 21लाई जस्ताको तस्तै नयाँ संविधानमा किन राखिएन?
विद्याजी?
संविधानमा कतिपय कुराहरू अब भाषाका कुराहरू आदि कुराहरूमा चाहिँ अलि समृद्ध भाषाहरू प्रयोग गर्नुपर्छ भन्ने पनि एउटा
भाषा होइन, धाराको कुरा आयो यहाँ त।
तर्कहरू पनि उठेका छन् र धाराहरू चाहिँ कोट गर्दाखेरि पनि जुन समानुपातिक समावेशी यो सार्वजनिक सेवाको क्षेत्रमा गर्ने भन्ने कुरामा हाम्रो प्रतिबद्धता र अन्तरिम संविधानभन्दा पछि परेको होइन र यो कानुनद्वारा व्यवस्था गरिकन अनि त्यो व्यवस्था गरिन्छ।
म एकचोटि सहभागीका,
तर लोकसेवाहरू जस्तोबाट जाने जुन कुरा छ त्यसलाई चाहिँ कसरी व्यवस्था गर्ने भन्ने कुरा चाहिँ अहिले छलफलको एउटा ठुलो विषय पनि हो। एउटा बौद्धिक क्षेत्रमा विभिन्न कोटा सिस्टममा अन्य देशहरूमा पनि यो कुराहरू आएको छ भन्ने मलाई लाग्दछ।
ल म सहभागीका एक फेर कसैको प्रश्न छ भने लिन चाहेँ।
नमस्ते, म भरत मल्ल, म डडेलधुरा। कृष्ण खनालज्यूलाई मेरो एउटा प्रश्न छ। जस्तो अहिले पोलिटिकली रूपमा चाहिँ मधेसको मुद्दा धेरै हाइलाइट आयो, सबैले त्यसमै चाहिँ ध्यान केन्द्रित गरे। लोकतन्त्रमा बहुमतको कुरा गर्ने हो भने नेपालमा हिन्दूहरू चाहिँ धेरै छन्, बहुमत छ। यो हिन्दू धर्म चाहिँ राप्रपा नेपालले चाहिँ उठाएको एजेन्डाको कारणले चाहिँ यो ओझेलमा पर्यो कि या यो नेपालमा चाहिँ हिन्दू धर्म बढी हुँदाहुँदै पनि किन यसबारेमा चाहिँ अरू अन्य दलहरूले यतिको चाहिँ महत्त्व दिएनन् र यसलाई चाहिँ बहसमा किन ल्याउन सकेनन्?
खनालजी, मैले जवाफ लिइहालेँ छोटोमा।
राजनीतिमा सबै कुरा बहुमतबाट मात्रै निर्णय हुँदैन। केही मूल्यका कुराहरू हुन्छन्, केही मान्यताका कुराहरू हुन्छन्, त्यो बहुमतमा लग्यो भनेदेखि त्यसले चाहिँ नि गलत दिन्छ। उदाहरणको लागि भारतको जनता पार्टी र मोदी प्रधानमन्त्री साथी छन्, उनको पार्टी हिन्दू भारत बनाउनुपर्छ भन्ने पछिको पार्टी, उनीसँग अहिले संविधान संशोधन गर्ने दुई तिहाई बहुमतको ताकत छ, तर गरिरहेको छैनन्, किन होला? त राजनीतिमा नारा एउटा लगाइन्छ, हेर्नुहोस्, गर्न हुने नहुने कुरा कहिलेकाहीँ विवेक र बुद्धि पुर्याइन्छ। त्यसकारण जहाँसम्म नेपाल भनेको 80% 81% हिन्दूको मात्रै नेपाल होइन। यदि कोही मानिस हिन्दू होइन, हिन्दूमा धर्मभन्दा अर्को धर्ममा विश्वास गर्दछ तर नेपाली हो भने उसलाई नेपाली बन्ने त हामीले ठाउँ दिनुपर्दछ नि। राज्यलाई धर्मसँग जोड्न हुँदैन भन्ने पुरानो एउटा सैद्धान्तिक मान्यता हो। राप्रपा नेपालले उठाएको हुनाले मात्रै यो पछाडि परेको भन्ने मलाई लाग्दैन।
हस्, म फेरि सहभागीका पुग्न चाहेँ।
म चाहिँ रिता माझी। जसरी थारू आन्दोलन भयो, यहाँहरू मान्यज्यूलाई पनि भन्न चाहन्छु, उहाँहरूले थारूको आयोग गठन गरी भन्ने भइसकेको छ। तर थारूहरू त एउटा नेपालको आदिवासी जनजातिहरू हो नि त। आदिवासी जनजाति आयोग गठन गरिसके पछाडि थारूहरूलाई छुट्टै आयोग दिएर कसरी यहाँहरूले लानुहुन्छ? भोलि यहाँनिर नेवारले आन्दोलन गर्ला, तामाङले आन्दोलन गर्ला, के त्यही जातिवादी रूपमा आयोग र अर्को कुरा म के भन्न चाहन्छु भने मान्यज्यूलाई के अरे महिला आयोगमा यहाँहरूले चाहिँ कानुनी रूपमा चाहिँ महिला त्यहाँको सदस्य ऊ हुनको लागि कानुनी रूपमा शिक्षा तोक्नु भएको छ, तर राज्य सञ्चालन गर्ने व्यक्तिको लागि चाहिँ किन तोक्नु भएन, त्यसको प्रश्न छ।
विद्याजी,
राजनीतिमा त्यस्तो सर्टिफिकेटको खास अर्थ हुँदैन होइन, त्यसैले गर्दा अहिलेसम्म तोकिएको छैन। अब अरू विषयहरू जुन जाँच दिएर पास गर्नुपर्ने विषय, यो चाहिँ जनता पब्लिकमा जानुपर्ने, सङ्गठन बनाउनु पर्ने, चुनाव लड्नुपर्ने, अब भोट माग्नुपर्ने, त्यो छुट्टै विषय भयो। त्यसको जाँच परीक्षा बेग्लै नै हुन्छ। तपाईँ जानुहोस्, भोट माग्नुहोस्, भोट दिए जनताले जितेर तपाईँ प्रधानमन्त्री बन्नुहोस्, राष्ट्रपति बन्नुहोस्। तर अब कोही अधिकृत हुनको लागि, न्यायाधीश हुनको लागि यति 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 भनेर चाहिँ त्यसको एउटा अब भोलिको दिनमा यो कन्सेप्ट अहिलेको युवा पुस्ताले चाहिँ म
गाडी चलाउन ड्राइभरको लाइसेन्स चाहिन्छ, चालकको त लाइसेन्स चाहिन्छ भने राजनैतिक दल देश चलाउने ठाउँका मान्छेहरूलाई चाहिँ त्यस्तो लाइसेन्स आवश्यक पर्दैन
होइन आवश्यक पर्छ, तर हाम्रो देश भनेको के भने शिक्षा विभिन्न कारणले पछाडि परेको देश हो। अब अहिले यो कुरा उठेको छ नयाँ पुस्ताले, यसको चाहिँ म कदर गर्न चाहन्छु। हाम्रा पनि थुप्रै साथीहरूले यो अस्ति राय सङ्कलन गर्ने कुरामा जुन संविधानको पहिलो प्रारम्भिक मस्यौदा बाहिर गयो, त्यसमा धेरैले यो सुझावहरू दिएका थिए। मलाई पनि सोधेका थिए यस्तो सुझाव हामी दिँदैछौँ भनेर, एकदम राम्रो तपाईँहरू दिनुहोस् भने मैले सुझावहरू ग्रहण गरेँ, तर अहिले हामीले त्यो राख्न सकेको छैन। तर राजनीतिमा चाहिँ त्यो जुन यो खास औपचारिक डिग्रीको कुरा हुन्छ नि, औपचारिक डिग्रीको अहिलेसम्म संसारभरि कहीँ पनि त्यसको प्र्याक्टिस भएको छैन। तर गर्दाखेरि पनि नहुने कुरा चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्दैन है।
भनेपछि कुनै बेला संशोधन हुँदा त्यो संशोधनमा पर्न सक्ला।
म यसमा विद्याजीलाई केही जोडौँ
हजुर हजुर सुरेन्द्रजी।
त्यो लागु हुने, किनभने युवा पुस्ताले उठाएको कुरा हो, यसलाई म चाहिँ
म। राजनीतिमा सार्वभौम सत्ता जनतामा निहित हुन्छ र जनता जस्तो हुन्छ सत्ता त्यस्तै हुन्छ। र सार्वभौम सत्ता नेपाली जनतामा भएपछि कुनै पनि जनतालाई सार्वभौम सत्ताको प्रयोग गरेर राजकीय सत्तामा रूपान्तरण हुने हकबाट वञ्चित गर्न मिल्दैन सैद्धान्तिक रूपमै। त्यसकारणले यदि अनपढ जनतामा पनि सार्वभौम सत्ता छ भने ऊ पनि भोलि गएर निर्वाचित भएर प्रधानमन्त्री बन्न सक्छ। र यो सवाल सत्ता सञ्चालनका योग्य व्यक्तिहरू असिस्टेन्टको रूपमा उसको सचिवहरू, मुख्य सचिवहरू, उसका कर्मचारीहरू, विद्वान पढे लेखेका एक्सपर्ट म्यान पावर उसले हायर गर्छन्, नियुक्ति गर्छन्। तर उसँग भिजन हुन्छ, जनताको भावना उसँग जोडिएको हुन्छ। त्यस कारणले यसलाई हामीले सैद्धान्तिक रूपमा जोड्दाखेरि सार्वभौम सत्ता जनतामा निहित रहेको छ भने कुनै पनि जनतालाई सत्ता सञ्चालनमा जानबाट रोक्न कुनै पनि नाममा कुनै पनि बहानामा मिल्दैन,
हजुर हस्, भनेपछि सबैजनाको लागि ढोका खुल्ला गर्नको लागि त्यो व्यवस्था चाहिँ ठिक छ भन्ने तपाईँलाई लाग्यो।
खुला गर्नुपर्छ, त्यो
खनाल सरले यहाँ केही जोड्न खोज्नुभयो जस्तो छ।
फेरि मैले यसैमा थपिदिन खोजेको हो, के हो भने राजनीतिमा निर्वाचित हुनु भनेको सबैभन्दा योग्य बन्नु होइन।
म आउँछु।
अमेरिकाको राष्ट्रपति बाराक ओबामा अमेरिकाभरिका सबैभन्दा चाहिँ ठुला विद्वान भन्ने होइन, ती उनीभन्दा ठुला विद्वान पनि, तर जनताले विश्वास उनलाई गरे। त्यो प्रतिनिधित्वको शासनमा तपाईँ हामीले जसलाई पनि चुप गर्न सक्दछौँ। निर्वाचित हुने बित्तिकै सबै म जान्ने भन्न थाल्यो भने त्यो गल्ती भयो होइन।
जान्ने भन्ने कुरा होइन, राजनीतिमा सहभागिताको कुरा हो।
उहाँ व्यक्ति मात्रै हामीले छानेको, उहाँले काम गर्ने विधि विधान छ, संस्था छ, संस्था र विधिको भित्रमा काम। अहिलेको समस्या के छ भन्दाखेरि यो पपुलर डिमान्ड छ। अहिले योग्यता चाहिन्छ राजनीति गर्नेहरूलाई भने पपुलर डिमान्ड छ हेर्नु। तर जहाँ लोकतन्त्र छ, सही रूपमा लोकतन्त्र छ र लोकतन्त्रमा अभ्यास गरेका राम्रा देशहरूमा यो व्यवस्था छैन। पाकिस्तानले लागेको छ हाम्रो छिमेकमा, पाकिस्तानले योग्यता तोक्यो, तर पाकिस्तानको सांसदको स्तर बढेको छैन। त्यहाँ बिए पास गरेको हुनुपर्छ सांसद उम्मेदवार हुनलाई, तर योग्यता उसको स्तर बढेन।
हस्, म सहभागी कहाँ पुग्न चाहेँ। अघि थारू आएको कुरा पनि उठेको थियो, त्यसो हुँदाखेरि म एकचोटि थारू समुदाय प्रतिनिधित्व गर्नुहुन्छ। ल,
दीपक चौधरी, बर्दियादेखि। एमालेका नेताहरूको हटका कारणले गर्दा अहिले थारू, मधेसी, दलितहरूको माग मुद्दा नयाँ संविधानमा समेटिएको छैन, जसको कारणले उनीहरू तराईमा आन्दोलित गर्न बाध्य छन्। है, राज्यहरूले उनीहरूलाई किन दोस्रो दर्जाको नागरिकको रूपमा हेरेको छ, उनीहरूमाथि दमन भइरहेको छ र आफ्नै देशको नागरिकलाई राज्यले यस्तो विभेद किन गर्दैछ र यी पिछडिएका वर्गहरूलाई नयाँ बन्ने संविधानमा उनीहरूलाई के व्यवस्था गरेको छ जसले गर्दा उनीहरू आन्दोलन गर्न बाध्य नहुन्?
धेरै धन्यवाद तपाईँलाई।
मेरो नाम रोशन रतगैया चौधरी, म दाङबाट। लोकतान्त्रिक गणतन्त्रात्मक संविधान आउनु थारूहरूको लागि पनि राम्रो हो। पिछडिएकै वर्गलाई पछाडि राखेर संविधान जारी भएमा फेरि थारू लगायतका समुदाय कमैया कमलरी हरुवा चरुवा रहिरहनेछन्। विद्या भण्डारीज्यूले भने जस्तै लोकसेवा जस्ता सार्वजनिक सेवामा थारूहरू जाने छैनन्। अनि कसरी हुन्छ उनीहरूको लागि न्याय? धन्यवाद।
हस्,
अब यो आयोगको सन्दर्भमा चाहिँ हामीहरूले सुरुमा के गरेका थियौँ भने एउटा समावेशी आयोग बनाउने, सबैको त्यसमा सहभागिता हुन्छ भन्ने कुरा थियो।
तर पछिबाट चाहिँ आयोग नै सबै कुराको दबाई हो भने जस्तो ढङ्गले देशभरिबाट माग उठ्यो। अब थारूको लागि थारूको आयोगको कुरा आयो, आदिवासी जनजातिको माग उठ्यो। पहिला त हामीले एउटा समावेशी आयोग, महिला आयोग र दलित आयोग यति मात्रै हामीले चाहिँ सुरुमा चाहिँ संवाद समितिबाट पनि निर्णय गरेको कुरा हो। मधेसीको पनि आयोगको कुरा उठेपछि अब आयोग नै चाहिँ जनतालाई माथि उठाउनको लागि, समृद्धितर्फ लैजानको लागि, अग्रगामी निकासको लागि हुन्छ भने किन त ल छोटो समयमा भए पनि नेपालमा पनि सबै यो विभिन्न कुराको चाहिँ प्र्याक्टिस गरेर हेरौँ भनेर अहिले मुस्लिम, थारू, मधेसी र जनजाति आदिवासी भनेर थप चाहिँ आयोगहरू संविधानमै उल्लेख गरेर चाहिँ थपिएको छ।
तर अघि रिताजीले प्रश्न सोध्नु भए जस्तै सबैले माग गरे, नेवारले माग्यो अनि
यो कुरा अब सबैले यो वास्तवमा भन्यो भने यो धेरै अलि धेरै सैद्धान्तिक दार्शनिक छलफल गर्नुपर्ने विषय पनि छ। हामीहरू यसरी जातीय आयोग बनाएर मुलुकलाई कहाँ पुर्याउन सक्छौँ भन्ने कुरा अनि
तत्कालको लागि चित्त बुझाउँदै गरौँ भनेर तपाईँहरूले आयोग बनाइदिनु भएको छ।
अब हुन् यो संसारभरि होइन होइन खोल पनि होइन, तर यहाँ जनताको आवाज यस्तो ढङ्गले उठ्यो कि अब संवाद समिति त्यहाँभित्र पनि यति आयोग बनाएपछि चाहिँ समस्याको समाधान हुन्छ, तपाईँहरू यति गर्न पनि तयार नहुने नेतृत्व पङ्क्तिमा बसेको हटको कुरा गर्नु हामीले कुनै पनि हट गरेको छैन।
चक्लेट माग्दा चक्लेटको खोल दिया जस्तो हो त्यो आयोग।
आयोगको विषयमा पनि अब यो भोलि चक्लेट होला अथवा खानेकुरा होला के होला यो त म भन्न सक्दिनँ, तर अहिले चाहिँ यसरी मलाई व्यक्तिगत सोध्नुहुन्छ भने यसरी जातीय आयोगहरू बनाउने कुरा कति जायज हो म यकिनका साथमा भन्न सक्दिनँ। मलाई चाहिँ चित्त बुझा मलाई केही केही अब संसारभरि प्र्याक्टिसमा भएका आयोगहरू बाहेक त्यति मलाई चाहिँ चित्त चाहिँ बुझेको छैन।
तपाईँलाई चाहिँ खास चित्त बुझाइ छैन त्यो दिएकोमा, असन्तुष्टि छ त्यसमा।
तर यो माग सम्बोधन हुन्छ भने ठिक छ भनेर हामीले बनायौँ र यसलाई लागू गरेर अब बच्चा जन्मिएको छ, ल बच्चा जन्मेको छ, भोलि यसले चाहिँ यो उठाउन सक्दैन बोझ भनेर हामीले बच्चा सानो शिशुलाई नै हामीले अविश्वास गर्नु भएन नि त छ नि।
आयोगको माग जोरदार ढङ्गले उठेको थिएन, वास्तवमा मागेको थियो अधिकार।
हस्, यहीँ रोकेँ मैले, फेरि सहभागी कहाँ पुग्न चाहेँ म।
नमस्ते, म आकाश घरती, रोल्पा, पेसाले विद्यार्थी। मधेसमा आन्दोलनको नाममा मान्छेलाई जिउँदै जलाइन्छ, पुलिसलाई नेपाली जनताको छोरोलाई भाला रोपी रोपी मारिन्छ। मधेसमा चाहेको संविधान त्यही हो, त्यही गर्न पाउनुपर्छ भन्ने उहाँले संविधान चाहनु भएको हो कि होइन भने मुख्य राजनीतिक दलले वार्तामा धेरै पटक बोलाउनु भयो, उहाँहरू आउनु भएन। भारतबाट आएको कुनै एउटा व्यक्तिलाई भेट्न भारतीय दूतावासभित्र लम्पसार सुत्न जानुभयो। कसको निम्ति आन्दोलन गर्दै हुनुहुन्छ कि ती मधेसको नाममा, थारूको नाममा, थारूलाई युज गरेर, मधेसीलाई युज गरेर आफ्नो व्यक्तिको स्वार्थ पूर्ति गर्नलाई आफ्नो संविधान बनाउन चाहनुहुन्छ? हाम्रो सम्माननीय वकिलज्यूले।
हस् हस्, धन्यवाद तपाईँलाई। सुरेन्द्रजी, छोटोमा जवाफ लिए।
आकाश घरती मगरज्यू, यो संविधान निर्माणको प्रमुख उद्देश्य के थियो भने अहिलेको वर्तमान विद्यमान राजनीतिक द्वन्द्वहरूको निराकरण गरेर सर्वस्वीकार्य संविधान बनाउने। अहिलेको नयाँ संविधानले द्वन्द्व रूपान्तरण गर्नुको सट्टा झन बढाएको अवस्था छ र यो द्वन्द्व बढ्ने क्रममा कुनै पनि सुरक्षा निकाय होस् अथवा नेपालका कुनै पनि जनता होस्, कसैको पनि मृत्यु र हत्या हुनु भनेको दुःखद कुरा हो, त्यो नाजायज हो, गलत हो। यसको अर्थ यो फेरि कदापि हुन सक्दैन कसैको हत्या हिंसा हुँदैमा उठाएका कुराहरू फेरि नाजायज होस् भन्ने पनि होइन।
हजुर, फेसबुक मार्फत चाहिँ मुक्ति भूषालजीले प्रश्न सोध्नु भएको छ। नेपालको संविधान 2072 संविधान सभाको पर्याप्त बहुमतले पारित गरियो। पहिलो पटक संविधान सभा मार्फत संविधान बनाएको फ्रान्सदेखि हामी कहाँ आइपुग्दासम्म 100% सहमति कहीँ पनि भएनन् सायद। लोकतन्त्रमा विश्वास राख्छौँ भन्नेहरूले 90% भन्दा बढी जनप्रतिनिधि संलग्न भएर बनाएको संविधान मान्दैनौँ, अझै जलाउने कुरा गर्नु कतिको लोकतन्त्र सङ्गत छ भनेर सोध्नु भएको छ। सुरेन्द्रजी।
90% अङ्क गणितको रूपमा संविधान जारी भएको कुरालाई स्टेट मेसिनरीले मान्छ। यो कानुनी रूपमा यो वैधानिक हुन्छ, यो यसले कानुनी वैधता पनि प्राप्त गर्छ, यसले प्राविधिक वैधता प्राप्त गर्छ, यसले यसमा कुनै विवाद छैन। तर यसले राजनीतिक वैधता प्राप्त गर्छ कि बढ्दैन भन्ने कुरो प्रमुख कुरा हो। प्रोफेसर खनालले भन्नुभयो जस्तै संविधान निर्माण भन्ने कुरो अङ्क गणितमा हुँदैन र दुनियाँमा कहीँ पनि आधारभूत कुराहरूमा अङ्कगणितको खेल भएको छैन। नेपालमा त आधारभूत कुराहरूमै अङ्कगणितको खेल भयो। अन्तरिम संविधानले स्थापित गरिसकेको कुराहरूलाई विस्थापन गर्ने कुरामा पनि अङ्कगणितको खेल भयो। जनतालाई को हकलाई स्वीकार गरिसकेको कुरालाई पनि अङ्कगणितको खेलबाट त्यसलाई निस्तेज गरियो। र सार्वभौम सत्ता नेपालीमा जनतामा छ भने नेपाली जनताको जनादेश त व्यक्त गर्ने विभिन्न माध्यमहरू हुन्छ।
कहिले मतबाट हुन्छ, कहिले सडकबाट हुन्छ। ज्ञानेन्द्र शाहको टाइममा स्थानीय चुनावमा मान्छेले सहभागिता भएर वैधता दिएकै थियो, तर 62-63को आन्दोलन त्यसलाई निष्क्रिय गरिदियो। अहिले जसरी मान्छेहरू सडकमा उत्रिएका छन्, खास गरी मधेसमा र पहाडका पनि आदिवासी जनजातिहरूको पनि विरोध त आन्दोलन जारी नै छ नि। संविधान सभामा रहेका आदिवासी जनजाति दलित तबकाका सभासदहरू जुन प्रमुख दलहरू नेकपा एमाले, कङ्ग्रेस, माओवादीमा छन्, उनीहरूले न्याउरो अनुहारले हस्ताक्षर गरेका छन्।
हस्,
हाँसेर प्रफुल्ल अनुहारले हस्ताक्षर गरेको अवस्था छैन। त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? के यो मतादेश र यो अङ्कगणितको खेलबाट रोएर आदिवासी जनजाति तबकाका दलित तबकाहरूको सभासदहरूले रुँदै हस्ताक्षर गरेको कुरालाई तपाईँले अङ्कगणितको खेलमा त्यसलाई के ठिक भन्न मिल्छ र?
अघिल्लो लहरमा यहाँ मैले कालो चस्मा लगाउने दृष्टिविहीन सहभागी देखेको छु।
म अमृत राई, काठमाडौँबाट। हाम्रा मधेसका जो केही नेताहरू उहाँहरू भन्नुहुन्छ उहाँहरूलाई झापा मोरङ सुनसरी चाहियो, चुरे पनि चाहियो, तर चुरे र झापा मोरङ का जनताहरू यही अहिलेका जुन 1 नम्बर र के अरे 3 नम्बर क्षेत्रमा चाहिँ उहाँहरू खुसी हुनुहुन्छ। अब यसको जनताहरूको खुसीको विपरीतमा उहाँहरूले हामीलाई चाहियो भन्नुहुन्छ। यो कतिसम्मको चाहिँ यो के अरे एउटा चाहिँ जायज कुरा हो यो?
धन्यवाद तपाईँलाई अमृतजी, छोटो जवाफ लिइहालेँ मैले।
छोटोमा यो झापा मोरङ सुनसरी चाहियो भनेको होइन। झापा मोरङ सुनसरीको पहिचान के हो? त्यसको त्यो मधेसमा अवस्थित छ, अवस्थिति त्यसको छ कि छैन? यदि मधेसको इकाइ सङ्घीय इकाइ बनाउने हो भने के कारणले झापा मोरङ सुनसरी मधेस इकाइमा पर्दैन भन्ने यो प्रश्न हो यो। त्यसकारणले हामीलाई चाहियो भनेर मागेको होइन, त्यो मधेसमै छ भने मधेसमा किन नराख्ने पनि भने हो। त्यो किन नराख्ने भन्ने उल्टो प्रश्न छ।
हस्, धन्यवाद। म फेरि सहभागीका पुग्न चाहेँ। यहाँ अघिल्लो लहरमा बहिरा सहभागीहरू पनि हुनुहुन्छ, दोभाषीका लागि सहयोगी पनि यहाँ हामीसँगै हुनुहुन्छ।
म रमेशलाल श्रेष्ठ, म राष्ट्रिय बहिरा महासङ्घ नेपालको पूर्व अध्यक्ष र विश्व बहिरा महासङ्घको पनि म पूर्व केन्द्रीय सदस्य हुँ। संविधानको धारा 6 मा नेपालमा बोल्ने सबै मातृभाषाहरूलाई राष्ट्रभाषाको मान्यता हुन्छ भनेर राखिएको छ। तर हाम्रो वर्ग जुन बहिरा समुदाय छ, हामी साङ्केतिक नेपाली साङ्केतिक भाषा प्रयोग गर्छौँ। अहिले सिधा हामी बोल्ने पनि अहिले दोभाषीको मार्फतबाट बोलिरहेछौँ। हाम्रो बोल्ने भाषा होइन यो, तपाईँहरूसम्म पुग्दा दोभाषीकै मार्फतबाट आइरहेको छ। नेपाली साङ्केतिक भाषाले राष्ट्रिय मान्यता राख्नको लागि हामीले मुख्य शीर्ष राजनीतिक दलदेखि लिएर सबैलाई भेटघाट गरेर सबैलाई आफ्नो कुरा राख्यौँ, सभासदजीलाई पनि राख्यौँ। त सबैबाट सहमत पनि भएको थियो, त्यो हुन्छ तपाईँहरूको माग जायज हो भन्ने कुरा पनि आएको थियो। तर संविधान जुन जारी भएको छ त्यसमा चाहिँ त्यो कुरा समावेश गरिएन। हामी जुन बहिरा समुदाय छ, एउटा ठुलो तब्काको बहिरा समुदाय छ, हामी त्यसमा दुखी छौँ। हाम्रो नेपाली साङ्केतिक भाषाको राष्ट्रिय मान्यता भएन भने हामी सबै कुरामा पछि पर्छौँ भन्ने हामीलाई लाग्छ।
धेरै धन्यवाद तपाईँलाई।
म केपी अधिकारी, राष्ट्रिय बहिरा महासङ्घ नेपालको म केन्द्रीय महासचिव। संविधान घोषणा भयो, त्यसमा धारा 31 को उपधारा 4 मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ। त्यसमा एउटा के भनिएको छ भने बहिरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकहरूलाई निःशुल्क शिक्षा पाउने हक हुनेछ भन्ने लेखिएको अवस्था छ। अब स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई चाहिँ साङ्केतिक भाषा आवश्यक होइन, त्यो सुस्थ चौना हुनुपर्ने ठाउँमा अहिले संविधानमै त्यस्तो खालको गलत शब्द प्रयोग भएको छ। त्यो गल्ती चाहिँ संविधानमा नपरोस् भन्ने हाम्रो चाहना हो। त्यसलाई चाहिँ संशोधन कसरी के प्रक्रियाबाट हुनसक्छ?
धन्यवाद तपाईँलाई। हस्, धन्यवाद। मैले जवाफ लिन चाहेँ विद्याजीबाटै।
अब त्यहाँ अहिले संविधानमा त्यसरी नेपालमा बोलिने सबै भाषा राष्ट्रिय भाषा भनेर लेखिएको त एउटा सैद्धान्तिक कुरा भयो। त्यसमा अब कति भाषा भाषी छन् के छन् हेर्ने र साङ्केतिक भाषा त र यो त एकदम जरुरी नै हुन्छ। अहिले यदि यहाँ नलेखिए पनि कानुनबाटै यो बनाउन सकिन्छ। त्यसमा म पनि मेरो एकदम पर्सनल पनि यसमा संलग्नता र अग्रसरता हुन्छ भनेर म उहाँहरूलाई आश्वस्त गर्न चाहन्छु।
हजुर विद्याजी, अब संविधानकै विषयमा हामीले यति ठुलो बहस, यति लामो बहस गरिसक्यौँ। अब यो बहस गरिरह्यो भने अझ तन्किरहन्छ, तर मूल सार भनेको अझै पनि असन्तुष्ट पक्षहरू निकै धेरै छन्। यी असन्तुष्ट पक्षहरूलाई समेट्दै नयाँ संविधान पनि उनीहरूले आफ्नो भनेर अनुभव गर्ने उपाय चाहिँ के होला?
पहिलो कुरा त म सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने असन्तुष्ट त कति हो कति, मलाई सोध्नुहुन्छ भने सायद सबैभन्दा धेरै असन्तुष्ट म होला, तर मैले यो कुरा भनेको छैन। संविधान सभाको निर्वाचन दोस्रो पटक समेत गरेर संविधान सभाबाट बनाएका छौँ। सुरुमै मैले भने जस्तो खालको उपस्थिति एउटा सर्वपक्षीय विविध विचारहरू को अवस्थामा सबैलाई सन्तुष्ट गरेर बनाउने गाह्रो थियो, तर पनि हामीले एउटा चाहिँ नि एउटा खुड्किलो पार गरेका छौँ। मुलुक अनिर्णयको बन्दी हुनबाट जोगिएको छ।
अब यसमा चाहिँ वार्ताबाट अब भनौँ न सीमाङ्कनको विषयमा नामाङ्कन दुईटा कुरा तपाईँहरूले राम्ररी बुझ्नुपर्ने कुरा के छ भने नाम पनि हामीले खुला राखेका छौँ, प्रदेश सभाले राख्ने भनेर भनिएको छ।
विशेष गरी तराईको कुरा गर्दा तराईको सीमाङ्कनको कुरा, अर्को समावेशीको कुरा, प्रतिनिधित्वको कुरा उठेको छ, त्यो कुरा कसरी सल्टाउनुहुन्छ त अब?
सीमाको बारेमा पनि भएका असन्तुष्टिहरू एउटा सङ्घीय आयोग बनाउने, सङ्घीय आयोगको सिफारिसमा हामीले त्यसलाई चाहिँ गर्ने भनेर भनेका छौँ। प्रदेशको केन्द्रको कुरा छ, त्यो पनि हामीले प्रदेशलाई नै छोडेका छौँ र अहिले काम चलाउको लागि केन्द्रीय सरकारले सङ्घीय सरकारले दिने भन्ने कुरा भएको छ। यो उपलब्धिलाई रक्षा गर्दै थप उपलब्धि लिनको लागि अग्रसर हुनुपर्छ भन्ने चाहिँ म सबैजनासँग आग्रह गर्न चाहन्छु।
खनालजी केही भन्न खोज्दै हुनुहुन्छ?
मलाई के लाग्दछ भने अहिले दुईवटा हाम्रो अगाडि ठुलो चुनौती छ। संविधान कुन प्रयोजनका लागि बनाइन्छ त्यो महत्त्वपूर्ण हुन्छ, त्यहाँभित्र के के छन् भन्ने कुरा धेरै ठुलो होइन। अघि यहाँ धेरै सानो साथीहरूले उठाउनुभयो, दलितको लागि के छ, थारूको लागि के छ, केही पनि छैन भन्ने पनि कुरा उठ्यो। एकछिनलाई मानौँ अहिले मधेसमा आन्दोलन गरेका दलहरूले स्वीकार गरिदियो भने तपाईँहरू कसैले अधिकार त्यो कुरा गर्नुहुन्छ? सबै ताली पिट्न थाल्नुहुन्छ। हेर्नुहोस्, राजनीति यसरी परिचालन हुन्छ। त्यो भएको हुनाले अहिलेको मूल समस्या राजनीतिक वातावरण, उपयुक्त वातावरण हामीले निर्माण गर्न सकिरहेका छैनौँ। प्राविधिक रूपमा यथेष्ट छ, 90% चाहिँ ताली पिटिसकेपछि संविधानमा त प्रश्नै गर्नु पाइएन। कुन वातावरणमा हामी संविधान घोषणा गर्दैछौँ, कन्टेन्टमा सबै कुरामा उपलब्धि नहुन सक्दछ। वातावरण र उसको भावना, ए हामी छौँ यहाँ भन्ने भावना विकसित गर्न सक्यो भने त्यसले चाहिँ सबभन्दा राम्रो काम गर्छ। अहिले त्यो एउटा कमी छ। दोस्रो यसपालि के भयो भने पहिलोपटक म राजनीतिशास्त्रको विद्यार्थी, संविधान नपढिकन मेरो राजनीतिशास्त्र अगाडि बढ्दैन। नेपालमा यो सातौँ संविधान आउँदाखेरि दुर्भाग्यवश भन्नुपर्दछ रगतले लटपटिन पुग्यो। योभन्दा अगाडिका असहमतिहरू सैद्धान्तिक थिए, तर अहिले के भइदियो भने जातीयताको आधारमा संहिताको पक्ष विपक्षमा विभाजन भयो।
हजुर,
यो सबैभन्दा डरलाग्दो कुरा हो।
राजनीतिशास्त्री पनि हुनुहुन्छ तपाईँ। अब अहिलेको हिसाबले कुरा गर्दा चाहिँ पहिला संविधान ल्याउँ त्यसपछि त्यो संशोधन गरौँला भन्ने हिसाबले हाम्रो हिँडिरहेको संवैधानिक यात्रा सुल्टै यात्रा हो यो।
होइन, यो अलिकति बुझ्न सकिँदैन। अब यहाँ एमालेका उपाध्यक्ष विद्या भण्डारीजी हुनुहुन्छ, हामीले टिभीमा देखाएको बेला बेलामा नेगोसिएसनमा उहाँको पनि उपस्थिति हामी देख्दथ्यौँ। उहाँलाई धेरै कुरा थाहा होला किन हतार गर्नुभयो। पहिलो कुरा के बुझ्न सकिएको छैन अहिले भन्दाखेरि यति चटारो किन गरियो? बाहिर चटारोको के बुझ्यो भने कोही मानिसलाई प्रधानमन्त्री हुनु पर्यो, कोही मानिसलाई राष्ट्रपति हुनु पर्यो, त्यसैले चटारो बढेको होला भन्ने बाहिरी बुझाइ भयो, भित्री यथार्थ त्यो नहोला। दोस्रो कुरा के हो भन्दाखेरि हाँसो उठ्दो कुरा छ। हेर्नुहोस् न, संशोधन गर्नुपर्ने कारण छ भने त त्यो संशोधन गर्नुपर्ने कुरा समेत राखेर संविधान बनाए भइहाल्थ्यो नि, त्यसलाई पछि किन राखिएको यो बुझ्न गाह्रो छ। तेस्रो कुरा के छ भन्दाखेरि अहिले उहाँले भन्नुभयो, मैले अहिले पनि भने संरचनाका कुराहरूमा सबभन्दा मतभेद संरचना केन्द्रित छ, प्रदेशको सिमाना केन्द्रित छ, त्यसले अरू संविधानका राम्रा पक्षहरू गौण भएर गएका छन्। तर त्यो के भइदियो भन्दाखेरि त्यहाँ लेखिएको छ आयोगको कुरा गर्नुभयो उहाँले पनि, त्यो आयोगको चाहिँ अधिकार म्यान्डेट कति हुन्छ, जस्तो के भने प्रदेश नम्बर 1 मा यो यो जिल्ला हुनेछन् भने तोकिसक्यो, प्रदेश नम्बर 2 मा यो यो जिल्ला हुन्छ भने तोकिसक्यो, प्रदेश नम्बर कुनैमा यो जिल्लाको आधा भाग पूर्व भाग यता हुन्छ, पश्चिम भाग यता हुन्छ भनियो। एउटा कुनै पनि गाविस नगरपालिका दुईवटा जिल्लामा बाँडिएको छैन, एउटै जिल्लाभित्र स्थित छ। त्यस कारण त्यो आयोगमा को अधिकार कहाँ सीमित हुन्छ भन्दाखेरि संविधान उसले पल्टाउँछ, ए यो रुकुम के भनौँ सल्यान जिल्ला यता रहेछ, रुकुम बाँडिएको रहेछ, अब बाँड्ने कुन कुन गाविस कता कता पऱ्यो छुट्याइदिने हो, यो नापीको एउटा सामान्य कर्मचारीले गर्दै पुग्छ, यसलाई कुनै विज्ञको आयोग चाहिँदैन। सुधारको कुरा के हो भनेदेखि त्यो संविधानमा त्यो सुधार अहिले आवश्यकता छ। आयोगलाई को म्यान्डेटलाई विस्तारित गर्नु पर्यो, उसले प्रदेश रचनाको बारेमा अध्ययन गरेर अहिलेको संविधानको व्यवस्थाभन्दा भिन्न किसिमबाट पनि सुझाव दिन सक्ने कुरा राख्यो भने त्यसले अलिकति ठाउँ दिन सक्दछ, नत्र भने अहिलेको अवस्थामा त आयोगको पनि कुनै औचित्य छैन।
हस्, विद्याजीले हात उठाउनुभयो
संविधान लचिलो छ भन्न खोज्या हो हामीले, होइन? संविधान जहिले पनि के भने यो अपरिवर्तनीय चाहिँ डकुमेन्ट हुँदैन है। तपाईँहरू किन अहिले आत्तिनुहुन्छ? अहिले त 9 वर्षदेखि हामी संविधान बन्न नसकेर मुलुक भयङ्कर एउटा चाहिँ अस्थिरता र अराजकतामा जान खोजेको छ। त्यसले गर्दाखेरि यो अस्थिरता अराजकताबाट मुलुकलाई जोगाउनु सबैभन्दा ठुलो कर्तव्य हो।
भनेपछि अहिले तत्कालको लागि फकाउन मात्र भनिएको हो, त्यो संशोधन गरौँला भनेर।
राष्ट्रिय होइन होइन, त्यसरी पनि नबुझौँ, राष्ट्रिय अभिभारा हो।
हजुर हस्, मैले सुरेन्द्रजीबाट लिन चाहेँ
अब
यसमा
एकैछिन।
त्यसरी त हामीले लिनै हुँदैन नि।
हजुर सुरेन्द्रजी, सर्वस्वीकार्य कसरी बनाउन सकिएला संविधानलाई?
त्यस्तो होइन। पहिले दाउन्ने सुस्ता पूर्व पश्चिम कहाँनिर पर्यो, त्यहाँ पूर्व पश्चिम, पूर्व बनाएको छ पश्चिम बनाएको छ, त्यो कुन चाहिँ पोइन्ट हो त्यो छुट्याउने हो। रुकुम जिल्लाको पूर्व पश्चिम भने कुन पोइन्टबाट पूर्व कुन पोइन्टबाट पश्चिम, त्यो सङ्घीय आयोगले रुकुम जिल्लाको पूर्व पश्चिम, नवलपरासी जिल्लाको दाउन्ने सुस्ता पूर्व पश्चिम, त्यो छुट्याउनेदेखि बाहेक अर्को म्यान्डेट।
अब यो संविधानलाई चाहिँ सर्वस्वीकार्य कसरी बनाउने?
अब सर्वस्वीकार्य संविधान त अब बन्ने अवस्था रहँदै रहेन, संविधान जारी भइसकेको अवस्था छ। अब यसलाई सर्वस्वीकार बनाउनको लागि इमान्दारीपूर्वक आन्दोलनमा रहेका मधेसी, थारू, आदिवासी जनजातिहरूलाई पहिलो संशोधनबाट, संविधानको पहिलो संशोधन यथाशक्य चाँडै, छिटोभन्दा छिटो, बरु त म भन्छु सरकारको परिवर्तन जुन छ नि, प्रधानमन्त्री 7 दिनमा चेन्ज गर्ने भनेको छ नि, प्रधानमन्त्री फेर्नुभन्दा अगाडि नै नेपालको यो नयाँ संविधान, नेपालको संविधान 2072 को पहिलो संशोधनबाट सर्वस्वीकार्य हुने गरी संविधान लागू गर्यो भने सायद धेरै समस्या समाधान होला। होइन भने पहिलो संशोधन भनेको अब एकमात्र उपाय हो।
हस्, तपाईँलाई धेरै धन्यवाद। म आजको बहस चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा बीबीसी साझा सवाल लेखेर पनि खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा नेकपा एमालेका उपाध्यक्ष विद्या भण्डारी, त्यसैगरी राजनीतिशास्त्री कृष्ण खनाल र अधिवक्ता सुरेन्द्र महतो सहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।